Life never fails to surprise us. मतलब जिन्दगीले हामीलाई अचम्मित पार्न कहिले असफल हुँदैन। आज यहाँ त भोलि कहाँ, कसैको भर टुङ्गो छैन। आज हामीलाई पनि जिन्दगीले नयाँ ठाउँ घुम्न र माता पाथिभराको दर्शन गर्ने मौका दिएको छ। यही सिलसिलामा हामी दुई दाजुभाइ बिहान 3 बजे नै उठेर लाग्छौँ चाराली पाथिभरा, इलाम पाथिभरा हुँदै ताप्लेजुङ पाथिभराको दर्शनमा। र यो भिडियोमा हाम्रो फुल जर्नी छ।
I love traveling.
बिहानै हामी पाउ पाथिभराको दर्शन गरेर चाहिँ अलिक हतार भएको कारणले सिधै कुटी डाँडातिर गएर मात्रै भिडियो खिच्न थाल्छौँ। ल, हामी चाहिँ अहिले कुटी डाँडामा सामानहरू लिएर तल मन्दिरमा पूजा गरेर चाहिँ हामी माथि जाँदैछौँ। ल, अब यहाँ चाहिँ गुरुबा आउँदै हुन्छ अनि भन्नुहुन्छ, अनि हामी यहाँबाट पूजा गरेर चाहिँ टक्कसँगले माथि जान्छौँ। उता फर्काउनु कि यता फर्काउनु? ल, हामीले चाहिँ तल्लो मन्दिरमा पूजा गरिसकेर अब माथितिर जाँदैछौँ। हामी उठ्यौँ चाहिँ आज लगभग 3:30मा, अलार्म लाएर सुतेको 3:30मा हामी लगभग उठिसकेर हामीलाई 1 घन्टा जति लाग्यो घरमा। त्यस पछाडि हामी तल चाराली मन्दिरमा गयौँ। मन्दिर खोल्ने बेला हुन हुन आँटेको रहेछ, तर पनि त्यहाँ हामीले भनेर चाहिँ एकछिन चाहिँ हाम्रो लागि खोलिदिनुहोस् न भनेर चाहिँ खोल्न लाग्यौँ। खोलिदिनु भयो। अनि हामीले त्यहाँ हामीसँग धेरै सामानहरू पनि थिएन, प्रिपेरेसन अब जस्तो जे सक्यो त्यही अनुसारले हामीले पूजा गऱ्यौँ होइन। अनि हामी आएर कुटी डाँडामा सामान किनेर चाहिँ टक्कसँगले अब माथि पाथिभरा मन्दिरतिर जाँदैछौँ। यहाँ चाहिँ अहिले दामी ठाउँ बनाएको रहेछ होइन। फोटो भन्दा पनि सिनेमेटिक हान्नुपर्छ भरे आएर हिँड्न जाउँ अहिले।
भरे कहाँ यता आइयो त?
हो र, एकछिन त्यसो भने हामी यहाँ फोटो खिच्नुपर्ने भयो। ल, अब हाम्रो उकालो चढाइ फाइनली सुरु भएको छ। आज चाहिँ हल्का प्र्याक्टिस डे हो होइन, this is just a demo. भोलि अब ताप्लेजुङमा आजै हामी हिँड्न सक्छौँ, तल्लो फेदीबाट माथिल्लो फेदी पुग्न सक्छौँ हामी। एस्टिमेट चाहिँ हाम्रो त्यो छ। अब हेरौँ, first practice, practice makes a man perfect, that's why. अब यति हिँडे पछाडि चाहिँ आधी आधी पनि पुगेको छैन, भर्खर हिँड्दैछौँ, गल्न थालिसक्यो। घरमै मात्र कोठामै मात्र बसिरहने बानी, ल्यापटपको अगाडि, अनि हिँड्ने बानी त हराइ नै सकेछ। एक्सर्साइज राम्रो हुन्छ जे होस्, जिममा नगरेको कार्डियो यहाँ गरिन्छ। ल सिउ एकैचोटि अब माथि नै। के भन्छ तँलाई?
केही छैन।
ओके, फाइनली हामी आइपुग्यौँ। डेमो नै यस्तो छ। अब ताप्लेजुङमा कस्तो चाहिँ हिँड्यो होला त। कस्तो दामी भ्यू देखेको यार।
पहिले यता देखाउँछु नि, किन सिधा छैन भन्छ नि।
See एकछिनमा। ल, त्यो मन्दिरतिर हामी मात्रै। बी अवेर अफ मङ्किज अरे।
तानिन्छ त्यो हातबाट।
बाँदर नै राखेको। घन्टी बजा, घन्टी, जय घन्टी। ल, हामी चाहिँ यहाँ कुटी डाँडाको पाथिभरा मन्दिर दर्शन गरिसकेर झर्दैछौँ। अब हामी सायद नै कन्याममा गएर चाहिँ भात ल्याम कि ल्याम भात खाने होइन, कसरी अरे ल्याम भात खाने, अनि त्यस पछाडि आनन्दसँगले लङ ड्राइभ टुवर्ड्स ताप्लेजुङ, बाटोमा रेस्ट गर्दै खाँदै पिउँदै कोल्ड ड्रिङ्क्सहरू, not alcoholic drinks. त्यो चक्लेट खाऊँ त, चक्लेटले त डक्टरले मलाई खाली पेट नबस्नु भन्नुभएको छ कि।
त्यही भएर चाहिँ म खाइरहनु, बेला बेला केही न केही चाहिँ खाइरहनु, तर खाली पेट चाहिँ नबस्नु ल भन्नुभएको छ नि, ओके भनिदिएको छु मैले। अनि त्यही भएर चाहिँ ललिपप आम कस्तो मिठो।
यो त मिठो छैन अरे।
हामी फर्किनु पर्ने चाहिँ खासमा उताको बाटो हो, तर बाइक यतै राखेको छ, सामानहरू पनि यतै छ, त्यही भएर हामी यतैबाट फर्किँदैछौँ।
खुट्टा गल्ने रहेछ होइन।
अब बिस्तारै बिस्तारै गइन्छ, तलै गएर फेरि भिडियो गर्छु नि त, के छ र हेर्दै गर्नु है त। हामीले चाहिँ अब यहाँ सामानहरू सबै प्याकिङ स्याकिङ गरिसक्यौँ, यहाँको ढाकीहरू सब दिइसक्यौँ। अनि अब भनेको हामी कन्यामतिर लाग्छौँ। See you at Kanyam. अहिले चाहिँ हामी ट्याक्कै राके बजार जाने बाटोमा बिचमा छौँ। इलाम यहाँ कुटी डाँडाबाट हिँडेर चाहिँ हामी कन्याममा खाना खाने चाहिँ भन्यौँ, तर कन्याममा खाना खुवाइ चाहिँ भएन। त्यस पछाडि हामी सिधै इलामै आयौँ। इलाम आएर अनि खानासाना खाएर इलाम आउनुभन्दा अगाडि चाहिँ हामी कहाँ तिन घरेमा खाजा खाएको होइन, तिन घरेमा खाजासाजा खाएर अनि इलाम आएर इलाममा खाना खाएर अनि हामी सिधै हिँड्यौँ। इलामबाट लगभग हामी 30-40 किलोमिटर आइयो कि कति आइयो?
30 कट्यो।
लगभग 30 किलोमिटर कट्यो होला।
म पनि बुझिरहेको
अब कहाँ पुगिन्छ नेक्स्ट स्टपमा गएर फेरि म अपडेट गर्ने नै छु। आँखामा किरा सिरा धुलो सुलो पसेर तनाव भइरहेको छ। यस्तै छ, अब यात्रा जारी छ।
उता आइदिएर
काबेली खोलामा चाहिँ अहिले हामी आइपुगेको छौँ र यहाँ चाहिँ यस्तो दामी भ्यू छ नि, यस्तो दामी भ्यू। तँलाई कस्तो लाग्यो? सरको चटक बेग्लै छ फेरि।
बब्बाल छ, बबाल गाइस भ्यू चाहिँ एकदम।
यो चाहिँ हाम्रो नयाँ रेनकोट, हामीले अघि कहाँ किनेको त्यो ठाउँको नाम मैले बिर्सिसकेँ। र यहाँ चाहिँ कस्तो दामी भ्यू देखिरहेको छ भने त्यही भएर चाहिँ यहाँ रोकेर भिडियो बनाउन मन लागेको। म चाहिँ डाइरेक्ट ताप्लेजुङ गरेँ, अब भिडियो बनाउँ न त भनेर सोच्दै थिएँ, किन भन्दा लास्टै गलिसक्यो। बिहान 3:30मा उठेको, यतिखेर त लगभग 12-13 घन्टा भइसक्न आँट्यो होला। कति बज्यो अहिले? 3:30 भयो,
4 बजे।
4 बज्यो, 12-13 घन्टा भएछ त्यसो भने त। र यहाँ चाहिँ एकदम दामी भ्यू छ। I love this view, I love travelling होइन भन त, एकैताली भन I love travelling छिटो, 3 2 1, I love travelling.
I love travelling.
एक वर्षमा, एक दुई वर्षमा हामी बल्ल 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 घुम्न हिँड्दैछौँ, त्यही भएर चाहिँ अब ट्राभल त मन परिहाल्नु पर्यो नि। कस्तो दामी निकाल्छ फेरि यो मेरो क्यामेराले। फेरि अर्को अचम्मको दृश्य चाहिँ मैले के देखेँ भने गेट चाहिँ यहाँ छ होइन, पुलको स्ट्रक्चर पनि बनेको रहेछ। अब यो पुरानो भएर भत्काएको हो, तर अब यो चाहिँ नयाँ, एकदम नयाँ पुल। र यतातिरको पाहाडतिरको एउटा राम्रो कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि, कति भुसुना आएको यार, के लाग्यो भन्दाखेरि चाहिँ यो बाटो चाहिँ जहाँ जहाँ भत्किएको छ, जहाँ जहाँ दुलो परेको छ बाटोमा, त्यहाँ चाहिँ कोट्याउने, गिटी सिटी हाल्ने, अनि फेरि त्यहाँ बनाइहाल्ने क्या, त्यो पिच गरिदिइहाल्ने, लेभल मिलाइदिइहाल्ने। तर हाम्रोतिर चाहिँ छैन, त्यो बाटो भत्केर तलको ढुङ्गा पनि निस्किन थाल्दा पनि खै नेताहरूले हेरेको छैन। अब नयाँ सरकारले चाहिँ केही गर्ला। ल अब चाहिँ हामी अब चाहिँ ताप्लेजुङमै भेटिन्छ। ल सी you guys. हामी चाहिँ अहिले ट्याक्कै तल्लो फेदी जाने बाटोमा छौँ र यो चाहिँ पुरै अफ रोड बाटो छ। र तल चाहिँ दुईजना ट्याक्सी ड्राइभरले चाहिँ हामीलाई भन्दै हुन्थ्यो बाटो खराब छ, गाडीमा हिँड्नु हामीसँग भनेर। तर अब के लाग्यो नि, यिनीहरूले अब ट्याक्सीमा हालेर लानलाई होला जस्तो लाग्यो, तर बाटो अहिलेसम्म चाहिँ ठिकै थियो। यहाँदेखि चाहिँ सुरु भएको भन्दै हुन्छ। अब ठिकै छ, ओर्लिँदै ओर्दै कटाइहाल्छ नि यसले, यसले पनि कटाउँछ, यसले यो गलो भने म पनि कटाइहाल्छु बाइक त, टेन्सन भएन। अलिअलि दुःख त गर्नै पर्छ यति यहाँसम्म यति पर आइसके पछाडि मिन्स नो गेन। र आज तल्लो फेदीमै हुने पऱ्यो, भोलि बिहानै 3-4 बजी कतिखेर हुन्छ उठ्ने, अनि लाग्ने माथिल्लो फेदी हुँदै माथि मन्दिरतिर। ल see you after some time. Finally हामी चाहिँ तल्लो फेदी आएर बसिसक्यौँ रुममा, हाल्दिनँ तेरो।
मेरो चाहिँ नआएको।
अनि त्यहाँबाट एक दुईजना दाइले भन्दै थियो अघि भनेको कुरा, बाटो बिग्रेको छ भनेर हामीले नटेरी आउने भयौँ। अब बाइकलाई चाहिँ दुःख पऱ्यो, अलिक गाह्रो गाह्रो तरिकाले नै आइपुग्यौँ। अब हेरौँ भोलि कसरी गइन्छ। अहिलेको लागि चाहिँ मैले आजको भ्लग इन्ड गरेँ। See you tomorrow on the next vlog, बिहानै आजको जस्तै। Thank you.